नमस्कार। नेपाली साहित्यको विकासमा सम्पूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकिल टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुगजुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्। इन्द्रकिल टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ सिक्किमकी प्रतिष्ठित साहित्यकार पुष्प शर्माको स्थानीय लोककथा संग्रह गोलसिमलको दोस्रो भाग। स्वीकार्नुहोस् पारसमणि दङ्गालद्वारा वाचन गरिएको गोलसिमल लोककथा संग्रहको दोस्रो कथा स्वर्ग जाने सिँढी।
स्वर्ग जाने सिँढी। वरिपरि पहाड पर्वतले परिवेष्टित विस्तृत दरमदिनको थाल जस्तो टारको उत्तरपट्टि एउटा विशाल गगनचुम्बी पर्वत अवस्थित थियो। पर्वतको वरिपरि फन्को मारेर एउटा सानो सुन्दर गाउँ बसेको थियो। त्यहाँका बासिन्दा अत्यन्त भाग्यशाली थिए। प्रशस्त खान लाउन पुग्ने हुनाले दरमदिन निवासी मानिसहरू ईश्वरको भक्तिभावमा डुबिरहन्थे। बाघसिंह मण्डल त्यहाँका एकजना महान सन्त मानिन्थे। जप, तप, साधना र दैवी गुणका कारण उनी सम्मानित व्यक्तित्वमा गनिन्थे। साधनाद्वारा सिद्धि प्राप्त गरेकाले उनलाई ईश्वरीय वरदान प्राप्त थियो। उनको तपस्याबाट खुशी भएर उनका इष्टदेवले दर्शन दिएका थिए। साथै वरदान पनि माग्ने आदेश दिएकाले उनले आफ्ना इष्टदेवसँग आफ्ना गाउँलेहरूलाई धेरै कठोर परिश्रम नगरिकनै अन्नपात, फलफूल आदि खाद्य पदार्थ प्राप्त भइरहोस् भन्ने वरदान मागेका थिए। साँच्चै लिस्याइयो र चिम्ट्या गुण भएको दरमदिनको उर्वर माटोमा बाह्रै मास लह लह फसल लाग्दथ्यो। त्यस स्थलको माटोद्वारा घरको भित्ता लिम्सिनु, माटाका भाँडा बर्तन बनाउनु, साग सब्जी अन्नादि उमार्नु उपयुक्त भएकाले धेरै महत्वपूर्ण मानिन्थ्यो। बाघसिंह मण्डल आफ्ना गाउँले र सन्तानलाई यस सांसारिक माया मोहबाट मुक्त गराएर सशरीर स्वर्ग गमन गराउन चाहन्थे। त्यसै कारण उनले आफ्नो जन्मथलोका गाउँलेहरूलाई बोलाएर एउटा योजना सुनाए। सबैको कल्याण हेतु गाउँलेहरूले उनको योजनाको मान राख्दै आफ्नो समर्थन जनाए। योजना अनुसार गाउँलेहरूले मिलेर जुटेर एउटा स्वर्ग चढ्ने सिँढी निर्माण गर्ने निधो गरे। त्यसका लागि गाउँलेहरूले माटाको हाँडी आकारको सिँढी तयार गर्न रात दिन एक गरे। स्वर्ग जाने लोभ अर्थात अलौकिक लोकको दर्शन गर्ने मनोकामना राखेका गाउँलेहरू यस कामलाई जसरी भए पनि पूर्ण गर्न चाहन्थे। केही दिनमै प्रशस्त माटो थुपारियो, ठूला ठूला हाँडी निर्माण गरियो। माटाको हाँडीको उरुङ थुप्रो लागेपछि सिँढी बनाउने काम युद्ध स्तरमा थालियो। सिँढी निर्माण कार्यको तीव्रता बढेपछि गाउँका दुईजना साहसी कारिगरहरू त्यसमा चढ्दै चढ्दै माथि पुगे। तलबाट सिँढीका सामग्री दिने सिकर्मी, डकर्मी र कुम्हालेहरूलाई गगनचुम्बी सिँढीको टुप्पोसम्म पुर्याउन हम्मे पर्न थालेपछि माथि पुगेका कारिगरहरूलाई लाग्यो, अब त आकाश स्पर्श गर्न सम्भव हुन्छ होला। साँझ पर्न अघि यस कामलाई समाप्त गर्न आवश्यक छ। आकाश एकदम नजिक छ। बादलको भित्र तिनीहरू पस्न थाले। माथिबाट तलकाहरूलाई देख्न छोडियो। त्यसपछि आकाशै नजिक पुगियो भन्ने भ्रममा परेका कारिगरहरूले माथिबाट दुवै हत्केलाले मुखको आवाज तल पुर्याउने उद्देश्यले घेरा लगाएर कराउने विचार गरेर आपसमा कुरा गरे। अब दुईवटा दरा दरा र लामा लामा लट्ठी पाउन सके आकाश पुग्न केही मुस्किल हुने छैन। आकाशमा ती ठूला ठूला लट्ठी अड्क्याउन सकियो भने स्वर्ग पुग्न सकिनेछ। ती दुईजनाले माथिबाट तल घेरा लागेर बसेकाहरूलाई कराए, कोङ बिङयाङताङ, दुईवटा लामा लामा लट्ठी पठाओ। तर तलकाहरू धेरै नै तल र माथि चढ्नेहरू धेरै नै माथि भएकाले स्पष्ट आवाज पुग्न सकेन। तलकाहरूले कोङ बिङ यान्ताङ नबुझेर चेक्ता अर्थात यसलाई लडाइदेऊ भनेको बुझे। सबै छक्क परे, के यति ठूलो गगनचुम्बी सिँढी भत्काउनु असम्भव। खास निश्चित कुरो बुझ्ने प्रयत्न गर्दै फेरि तलबाट आकाशतर्फ मुख फर्काएर फेरि सोधे, के भनेको? भत्काउनु? किन? चेक्ता भत्काउनु? माथिबाट पूरा शक्ति र बल दिएर पुनः चिच्याएर कोङ बिङ यान्ताङ अर्थात दुईवटा दरा दरा लट्ठी पठाओ भने। तर तलकाहरूले केवल एउटै शब्द मात्र सुने, चेक्ता अर्थात भत्काओ। तलकाहरूले निश्चित भएर सबभन्दा तल राखिएको विशाल हाँडी फुटाउने आदेश आयो भन्ने कुरा सबैलाई सूचित गरे। लौ फुटाउँ। माथिबाट यसलाई फुटाउने आदेश आयो। तलकाहरूले ठूला ठूला लाठाले सिँढी भत्काउने काम गर्न थाले। त्यसपछि त्यति विशाल गगनचुम्बी निर्माणाधीन स्वर्ग जाने सिँढी गर्ल्याम्मै ढल्यो। गाउँलेहरूका अगाडि सिँढी धराशायी बनेर केवल माटोको खपटा खपटीको भयंकर थुप्रो लाग्यो। आफ्ना गाउँले र सन्तानलाई अमरता दिने सपना र योजना पनि सिँढीसँगै धराशायी बन्यो। आज पनि लेप्चा समुदायमा यस कथाको प्राचीनता, ऐतिहासिकता र लोकविश्वास उत्तिकै ताजा र आलो भएर प्रसिद्ध रहेको पाइन्छ। दरामदिनको फैलावदार विस्तृत टारको एउटा छेउमा माटाका हाँडीका खपटा र थुप्रो भग्नावशेष अद्यावधि पाइन्छ।